नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रमुख तीन दलका शीर्ष नेताहरुको बैठक बालुवाटारमा। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति जुटाउन छलफल। कार्यशैली परिवर्तन नगरेको भन्दै सत्तारुढ कांग्रेसभित्र सभापति देउवाको आलोचना। कार्यकाल आधा सकिँदा पनि केन्द्रीय समिति अपूर्ण, कार्यतालिकाको समेत बेवास्ता। इजरायलको आक्रमणमा एकै दिन 200 प्यालेस्टाइनीको मृत्यु, ३50 जना घाइते, 200 भन्दा बढी इजरायली सेना नियन्त्रणमा। र रेबेका वेल्च बनिन् इंग्लिस प्रिमियर लिग खेलाउने पहिलो महिला रेफ्री। इएफएल कप र एफए कपको कीर्तिमान पनि उनकै नाममा। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति जुटाउन प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा सहमतिमै संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अन्तिम रूप दिने बारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानून अभावमा 17 वर्षदेखि द्वन्द्वकालीन मुद्दाको टुङ्गो लाग्न सकेको छैन। बालुवाटारको छलफलमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू सहभागी थिए। समितिले उपसमिति नै बनाएर छलफल गरी नमिलेको मुद्दालाई समेटेर कानून समितिलाई प्रतिवेदन बुझाइसकेको छ। तर अहिलेसम्म शीर्ष नेता बीच कुरा नमिल्दा छलफल अघि बढ्न सकिरहेको छैन। दक्षिणी हुम्ला राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ। यससँगै स्थानीयको दैनिकी सहज हुनेछ। चङ्खेली र सर्केगाड गाउँपालिकाको सिमाना सलीसल्ला स्थित कर्णाली नदीमाथि बेली ब्रिज निर्माण भएसँगै दक्षिणी हुम्लाका 4 गाउँपालिकाका राष्ट्रिय सडक सञ्जालसँग जोडिएका हुन्। सर्केगाडको जैर, अदानचुली र ताजाकोट गाउँपालिकामा राष्ट्रिय सडक सञ्जालसँग जोडिए पनि यसअघि नै सलीसल्लाको कर्णाली नदी पारीसम्म मात्र यातायातका साधन आउजाउ गर्थे। सुन तस्करी सम्बन्धी छानबिन गर्न बनेको आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान दायराबाट छुटेकाहरूमाथि छुट्टै अनुसन्धान गर्ने भएको छ। तस्करी प्रकरणमा जोडिएर पनि केही उच्च पदस्थहरू उम्किएको आयोगको आशंका छ।
गत साउनमा विमानस्थलबाट बाहिरिएको 60 किलो र विद्युतीय चुरोटबाट भएको सुन तस्करीमाथि सीआईबीले अनुसन्धान गरेको थियो। त्यतिबेला पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेकाहरूसहित 31 जनासँग आयोगले बयान लिइसकेको छ। 9 चिनिया नागरिक सहितसँगको गरेको बयानले सीआईबीको अनुसन्धानबाट उम्किएकाहरू पनि शङ्काको घेरामा रहेको आयोग स्रोतले बताएको छ। सीआईबीको अनुसन्धानका क्रममा शङ्काको घेरामा रहेर पनि मुद्दा नचलाइएका केही उच्च पदाधिकारीसँग पनि आयोगले थप बयान लिने तयारी गरेको छ। त्यसका लागि प्रहरीले निकालेको कल डिटेल र मोबाइलको परीक्षणमाथि थप छानबिन गर्ने आयोगको तयारी हो। त्यसका लागि 4 जना विज्ञ टोली आयोगले मागेको छ। प्रहरीकै विधि विज्ञान प्रयोगशालाका नायब उपरीक्षक सहित अन्य प्राविधिक माग गरेको आयोगका एक सदस्यले जानकारी दिए। सुन तस्करीको मुख्य नायिका मध्येका एक चिनिया मूलका बेल्जियम नागरिक दावासँग केही राजनैतिक नेतृत्व र प्रहरीकै उच्च पदाधिकारीको सम्पर्क देखिएको थियो, तर सीआईबीले उनीहरूको संलग्नता नदेखिएको भन्दै मुद्दा चलाएन। दावासँग सम्पर्कमा देखिएका व्यक्तिको मोबाइलको कल डिटेल र परीक्षणको सही विश्लेषण भए नभएको बारे आयोग आफैले अध्ययन गर्न लागेको हो। अध्ययनका क्रममा केही व्यक्तिलाई पक्राउ गर्न सकिनेतर्फ छलफल हुने आयोग स्रोतको दावी छ। नेपाल भारत सीमा क्षेत्रको अनुगमन गरेर फर्केपछि बस्ने आयोगको बैठकले अनुसन्धानबारे थप निर्णय गर्ने जनाएको छ। सरकारले गत असोजमा उच्च अदालतका पूर्व न्यायाधीश डिलीराज आचार्यको नेतृत्वमा गठन गरेको आयोगको समय पुस 15 गते सकिँदैछ। तर यसअघि 60 किलो र विद्युतीय चुरोटमा भएको 9 किलो सुन तस्करीमा जोडिएर पक्राउ परेकाहरूको मात्रै बयान सकिएकाले आयोगले थप 3 महिनाको समय माग्दै गृह मन्त्रालयमा पत्राचार गरिसकेको छ। त्यसो त 33 किलो सुन तस्करी प्रकरणबारे तत्कालीन सरकारले 2075 सालमा सहसचिव ईश्वर पौडेलको नेतृत्वमा गठन गरेको छानबिन समितिले बुझाएको प्रतिवेदन अहिलेसम्म गोप्य राखिएको छ। 200 भन्दा बढीको नाम रहेको भनिएको उक्त प्रतिवेदन पनि अहिलेको आयोगले मागेको छ, तर गृह मन्त्रालयले फेला नपरेको भन्दै प्रतिवेदन दिन मानेको छैन, जसले सुन तस्करी सम्बन्धी हुने छानबिनबाट आउने निष्कर्षलाई सरकार आफैले कार्यान्वयनमा लैजानबाट रोक्ने गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला।
काठमाडौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कार्यशैली परिवर्तन नगरेको भन्दै संस्थापन पक्षका नेताहरूले आलोचना गर्न थालेका छन्। 2 वर्ष अघि दोस्रो कार्यकालका लागि पार्टी सभापतिमा निर्वाचित देउवाले केन्द्रीय समितिलाई पूर्णता त दिएका छैनन् नै, केन्द्रीय समितिले तय गरेको कार्यतालिकाको समेत बेवास्ता गर्दै आएका छन्।
2078 सालमा भएको कांग्रेसको 14औं महाधिवेशनबाट दोस्रो पटक सभापतिमा निर्वाचित शेरबहादुर देउवाको कार्यकाल आधा सकिएको छ, तर अझै कोषाध्यक्ष मनोनित गर्न सकेका छैनन्। पार्टीको कोषाध्यक्ष सभापतिले मनोनित गर्ने व्यवस्था कांग्रेसको विधानमा छ। महाधिवेशन सकिएको 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनिएको थियो। नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने भनिए पनि बारम्बार मिति परिवर्तन गरिएको छ। पार्टी विधान अनुसार चल्न नसकेको भन्दै केन्द्रीय समितिले सर्वसम्मत पारित गरेको वार्षिक कार्यतालिका समेत कार्यान्वयन नगर्दा देउवाको आलोचना बढेको छ।
एउटा मात्रै बुँदा पनि विधानभन्दा विपरीत भयो भने त प्रश्न गर्ने त स्थिति बन्यो नि त। त्यसैले त्यस्ता विधानसम्मत नभएका बुँदाहरू थुप्रै भए, सुधार्नुपर्ने, सच्याउनु पर्ने, कार्यान्वयन गर्नुपर्ने थुप्रै विषय अझै पनि बाँकी रह्यो।
सबै जिम्मेवार होलान् आफ्नो ठाउँमा, तर समग्रमा पार्टी सही ढङ्गले परिचालित हुन सकेन, पार्टीका संरचनाहरूले पूर्णता प्राप्त गर्न सकेनन्। अब यसमा जिम्मेवारी धेर थोर सबैले लिनु पर्ला, तर अब मूल जिम्मेवारी सबभन्दा बढी त सभापतिकै काँधमा आउँछ।
कांग्रेसको विधानको व्यवस्था र कार्यतालिका नाम मात्रको भएको छ। यसको पूर्ण कार्यान्वयन गर्नुपर्ने दायित्व सभापतिकै हो, तर नेतृत्वले त्यसको वास्तै गरेको छैन। कार्यतालिका समेत अस्तव्यस्त छ।
मूल नेतृत्वलाई त 100% दोषी भइहाल्नुभयो होइन, यसमा त दुई मतै भएन। तर पार्टी नेतृत्व भन्नाले चाहिँ मूल नेतृत्व हो, पार्टी सभापति मात्रै पर्दैन। जस्तो पार्टीको हरेक निर्णय गर्दा पार्टीको पदाधिकारीहरू बसेर गरेका निर्णयहरू त कार्यान्वयन हुनु पर्यो नि त।
सभापति देउवाले पार्टीका विभाग, भातृ तथा शुभेच्छुक संस्था विधान अनुसार गठन गरेका छैनन्। तदर्थको भरमा भातृ संस्था चलाउँदा सङ्गठन बलियो बन्न सकेको छैन। पदाधिकारी कार्य सम्पादन र केन्द्रीय समितिमा प्रचण्ड बहुमत रहेका देउवाले सबै निर्णय आफू अनुकूल गराउँदै आएका छन्। प्रतिस्पर्धीलाई उचित स्थान नदिएको र फरक विचार समूहलाई बेवास्ता गरेको आरोप पनि देउवामाथि लाग्ने गरेको छ। पार्टीलाई विधि र विधान अनुसार चलाउन नसक्दा संसदको पहिलो दल कांग्रेस नेतृत्व कार्यकर्तामाझ पनि आलोचित हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
धनकुटाको पाखरीबासका शुक्रबहादुर राईले जिल्लामै माहुरी स्रोत केन्द्र सञ्चालनमा ल्याएका छन्। एक दशक लामो वैदेशिक रोजगारीबाट फर्किएका राईले मजुवामा सेरेमना जातका करिब 200 घार माहुरी पालेका छन्। अहिले उनले सेरेमना जातको माहुरी घार सहित प्रतिगोला। धनकुटाको पाखरीबासका शुक्रबहादुर राईले जिल्लामै माहुरी स्रोत केन्द्र सञ्चालनमा ल्याएका छन्। एक दशक लामो वैदेशिक रोजगारीबाट फर्किएका राईले मजुवामा सेरेमना जातका करिब 200 घार माहुरी पालेका छन्। अहिले उनले सेरेमना जातको माहुरी घार सहित प्रतिगोला 15,000 रुपियाँसम्ममा बिक्री गरिरहेका छन्। उनले वार्षिक 20 लाख रुपियाँ बराबरको मह, गोला र घारको कारोबार गर्दै आएका छन्।
5 फ्रेमभित्रमा हुन्छ। 12,000को रेटले दिएको छु।
कति जति बेच्नुहुन्छ त वर्षमा तपाईँ?
वार्षिक गोलै चाहिँ 100-150 गोला 200 गोलासम्म बेच्छु।
घारसहित माहुरी किन्न किसानहरू पाखरीबास पुग्ने गरेका छन्। जातीय भेदभाव गरेको आरोपमा मुगुमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। मुगुको सोरु गाउँपालिका 9 खनैयामा कार्यरत स्वास्थ्यकर्मी तुलसा कुमारी विकमाथि जातीय भेदभाव गरेको आरोपमा झापु शाही र धनबहादुर भट्ट पक्राउ परेका हुन्। शाहीको घरमा डेरा गरेर बसेकी तुलसालाई जात थाहा भएपछि भेदभाव गरेको र डेरा सरेर जान दबाब दिएको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रकाश सिंह कार्कीले बताए। स्थानीय व्यापारी भट्टलाई भने सामान किन्न जाँदा जात सोधेको र विश्वकर्मा भन्ने थाहा पाएपछि सामान र पैसा भुइँमै राखेर लेनदेन गरेको आरोपमा पक्राउ गरिएको हो।
आसपासका नगरबाट समेत फोहोर सङ्कलन गरेर ग्यास उत्पादन गर्ने महत्वाकांक्षी योजनाका साथ झापाको दमकमा निर्माण भएको बायो ग्यास प्लान्ट अलपत्र छ। तर त्यही दमक बजारबाट निस्किएको फोहोर फाल्ने भरपर्दो ठाउँ नपाएर जनप्रतिनिधिहरू रणभुल्लमा छन्। वैकल्पिक डम्पिङ साइटका रूपमा नगरपालिकाले प्रयोग गर्न थालेको ठाउँलाई लिएर वन कार्यालय र नगरपालिका बीच विवाद चुलिएको छ।
गएको साताभर झापाको दमक बजारबाट फोहोर उठेन। बजार दुर्गन्धित बनेपछि नगरपालिकाले ट्र्याक्टरमा फोहोर त उठायो, तर फाल्ने ठाउँको भने अझै टुङ्गो लागेको छैन। नगरपालिकाले वैकल्पिक डम्पिङ साइटका रूपमा प्रयोग गर्न थालेको हम्से दुम्से सामुदायिक वनमा फोहोर फाल्न वन कार्यालयले रोक लगाएपछि बजारबाट उठेको फोहोर केही दिनदेखि ट्र्याक्टरमै छ।
सर्वदलीय सर्वपक्षीय सबै सरकारवाला बसेर त्यसमा हामीले व्यवस्थापन गर्ने प्रयत्न गर्यौँ, तर अब अहिले उहाँहरूले अवरोध गर्दै हुनुहुन्छ।
वन कार्यालयका अधिकारी भने वन ऐन 2076 अनुसार स्थानीय तहले वन क्षेत्रको प्रयोग गर्नुअघि सरकारको स्वीकृति लिनै पर्ने प्रावधान अनुसार सामुदायिक वनभित्र फोहोर फाल्न नदिएको तर्क गर्छन्।
अहिलेसम्म हामीले धैर्यतापूर्वक वार्तामा गएर समाधान गरौँ, त्यो फोहोर चाहिँ अन्त फालौँ भनेर सल्लाह दिइरहेछौँ।
त्यसो त दमक बजारबाट निस्केको फोहोरबाट ग्यास निकाल्ने योजनाका साथ बेलडाँगीमा बायोग्यास प्लान्ट बनिसकेको छ, तर नगरका जनप्रतिनिधि अहिले पनि यो प्लान्टलाई उपेक्षा गर्दै वैकल्पिक डम्पिङ साइटको खोजीमै रुमलिएका छन्। फोहोर व्यवस्थापनको जिम्मेवारी सहित बायोग्यास प्लान्ट निर्माण गरेको नेक्स्ट इरा इनर्जीका पदाधिकारी भने नगरपालिकाले नै फोहोर फाल्ने ठाउँको टुङ्गो लगाउनु पर्ने बताउँछन्।
नगरपालिकाले अस्थायी रूपमा उपलब्ध गराएको ल्यान्डफिल साइटमा हामीले फोहोर लगेर व्यवस्थापन गर्दै गरेकोमा अहिले पनि अवरोध आयो भन्ने कुराको सूचना आएको छ। नगरपालिकाले जहाँ ल्यान्डफिल साइट उपलब्ध गराउँछ हामीले त्यहीँ व्यवस्थापन गर्ने हो।
वन ऐन 2076 को दफा 42 उपदफा 3 मा प्रदेश वा स्थानीय तहले कुनै विकास आयोजना सञ्चालन गर्दा वन क्षेत्रको जग्गा प्राप्त गर्नका लागि नेपाल सरकारसँग अनुरोध गर्नुपर्ने उल्लेख छ। दमक नगरपालिकाका जनप्रतिनिधि भने आफ्नो नगर क्षेत्रमा पर्ने वनमा फोहोर फाल्न कसैले रोक्न नसक्ने अडानमा छन्। अहिले देशका धेरै सहरले फोहोर व्यवस्थापनको समस्या झेलिरहेका छन्। यसको दीर्घकालीन समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारको सामूहिक पहलकदमी जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, दमक, झापा।
अब जनमतमा आजको प्रश्न।
जनमत।
भूकम्प गएको 2 महिना पुग्न लाग्दा पनि अस्थायी आवास बनाउन दिने भनिएको अनुदान पीडितले नपाउनुलाई के भन्ने? ए फितलो सरकारी संयन्त्र, बी जनप्रतिनिधिको गैर जिम्मेवारी र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।